धुरु धुरु केटी रानी रुन लागेकी थिइन् अनि राजा रुन लागेका थिए केटी कन। यस कारणबाट रानी कति पनि विचलित हुन सकेनन्। राजा बोलाउनुहुन्छ, मेरो महारानी अब म हाम फाल्नु क्यारे भनेर राजा हाम फाल्न भनेर जोरदारसँग लागेको बेलामा सातवटा समुद्रले परक्क बेरेको, सातवटा समुद्रले परक्क बेरिसकेको रहेछ दरबारलाई। यही सातवटा समुद्रले बेरेको भए तापनि हाम फाल्छु भनेर लाग्दाखेरिमा त्यो सातवटा समुद्रले बेरेर गएको बेलामा त्यो माझको बिचमा राजाको अगाडि माछा कछुवा र भ्यागुता र गोही ठाडो मुन्टो लाएर बसेको। हे मेरो भगवान, ती बसिरहँ माछा कछुवा र यो शरीर ढल्ने, हाम फालौँ माछा कछुवा र भ्यागुताले आफूलाई जब डस्ने, अब म कहाँ जाउँ? राजा बडो आत्तिनुभयो। महारानी अब यता हेर न मेरो प्यारे, अघिको कुरा सम्झन भन्न थाले राजाले। बिर्सी मैले त सम्झन सम्झन भन्छ त्यो त। अरे ओइ कस्तो।